वास्तवमै मलाई लाग्छ रबि लामीछाने सर कुनै देशको एउटा महानायक पनि होइन र उहाँले त्यस्तो कुनै ठुलो गल्ती पनि गरेको हो जस्तो मलाई लाग्दैन। र अहिले जुन स्वदेश तथा विदेशमा सानो कुरालाई पनि एउटा वैवाहिक कुरालाई लिएर टिक्का टिप्पणी भइरहेको छ र जुन आदरणीय रबि लामीछाने सरको जुन वैवाहिक अथवा दाम्पत्य जीवनलाई लिएर धेरै पक्ष विपक्षहरूबीच टिक्का टिप्पणी भइरहेको छ र मलाई लाग्छ यो भयङ्कर कुनै एउटा त्यस्तो टिक्का टिप्पणीको विषय हुनुपर्थ्यो भन्ने लाग्दैन, किनभने म यसको राम्रो पक्ष र नराम्रो पक्ष दुवै कुरामा सहमत छु र छुइनँ पनि। वास्तवमै मलाई लाग्छ रबि लामीछाने सर कुनै देशको एउटा महानायक पनि होइन र उहाँले त्यस्तो कुनै ठुलो गल्ती पनि गरेको हो जस्तो मलाई लाग्दैन, किनभने उहाँ एउटा सामाजिक सञ्जालको एउटा फेसबुक भाइरल व्यक्ति हो भने अर्को कुरा उहाँ एउटा मैले सलाम गर्नुपर्छ, उहाँले एउटा विश्व कीर्तिमान कायम गर्नुभएको छ जुन गिनिज वर्ल्ड रेकर्डको पानामा, र उहाँको रेकर्ड ब्रेक भए पनि उहाँले एउटा नेपालीलाई चिलाउने काम गर्नुभएको छ। तर आज उहाँको अर्कोसँग वैवाहिक जीवन चाहिँ जोडियो भन्ने कुरालाई लिएर चाहिँ स्वदेश तथा विदेशमा जुन टिक्का टिप्पणी गरेर भनौँ न अनावश्यक समय बर्बाद गर्नु चाहिँ यो अर्थ रहे जस्तो लाग्दैन। र उहाँको वैवाहिक जीवन भयो भन्दैमा भनौँ भोज भत्ते लाउनु पनि म आवश्यक ठान्दिनँ, किनभने मान्छेको जीवनमा वैवाहिक कुरा भनेको हुन्छ, टिक्का टिप्पणीहरू सानोतिनो कुरामा गरिरहनु भएको छ। वास्तवमै चाहना कसलाई पनि हुँदैन कि एकपछि अर्को विवाह गर्ने, तर फेरि एकपछि अर्को भयो भन्दैमा त्यसलाई ठुलो इस्यु बनाएर यसलाई सामाजिक भाइरलको रूपमा लिनुपर्छ भन्ने पनि मलाई लागिरहेको छैन, किनभने उहाँ रबि लामीछाने सर एउटा सामाजिक समाजसेवा अथवा पत्रकार भनेर चिने तापनि मलाई लाग्छ उहाँ एउटा स्वतन्त्र व्यक्ति हो, उहाँ जुनसुकै ठाउँमा गएर एउटा जिउने क्षमता भएको व्यक्ति हो र उहाँले एउटा कुनै नालायक एउटा अथवा कुनै अन्जान नारीलाई पनि विवाह गरेको छैन र त्यो चरित्र हत्या पनि गरेको छैन। उहाँले राम्रै प्रोफाइल भएको व्यक्तिलाई, हामीले भन्दा नजिक उहाँलाई निहाल्ने व्यक्तिलाई सँग दाम्पत्य जीवन जिउनु भएको छ भने अर्को पाटो उहाँले चाहिँ फलानासँग बिहा गर्यो भनेर उहाँलाई भनौँ न बधाई दिनु त आफ्नो ठाउँमा छँदैछ, हाम्रो कर्तव्य पनि हो र हामी एउटा मित्रताको नाताले गरिन्छ। तर पनि यसलाई चाहिँ ठुलो एउटा विषय बनाएर रबि लामीछानेले गद्दार गर्यो, नराम्रो गर्यो भन्ने कुरा एकातिर गुनासो पोख्नु एउटा जनमासको, त्यो पनि सानो कुरा हो त्यो। र अर्को कुरो उहाँले बिहा गर्यो भनेर हरेक व्यक्तिले प्रोफाइलमा फोटो लगाएर शुभकामना दिइरहनु अनावश्यक त्यो गर्नु समयको बर्बाद, त्यो पनि एउटा मलाई लाग्छ गद्दारी कायरतापन हो। यदि तपाईँ सक्नुहुन्छ भने देशमा तपाईँले देश बनाउन जाओस् र भनौँ न देश विकास गरोस् भनेर निर्वाचन अथवा भोट दिएर बहुमत दिएर जिताको नेताहरूको त्यो लाचारीपनलाई बरु टिक्का टिप्पणी गर्नुहोस् न, होइन? संसद भवनमा दिनै दिन भनौँ न खानु नपाएर मर्नु लागेको स्याल सिनोमा बाजे जस्तो लुछाचुरी गरिराखेको नेताहरूको बारेमा टिक्का टिप्पणी गर्नुहोस् न। एउटा रबि लामीछाने चाहिँ बिहा गर्यो भन्दैमा उसलाई चाहिँ अनावश्यक टिप्पणी गर्नुहुन्छ र उहाँलाई चाहिँ बधाई दिन चाहिँ भनौँ न घन्टौँ दिनौँ महिनौँसम्म तपाईँहरू लागि पर्नुहुन्छ। वास्तवमा आज समाज 21औँ शताब्दीको युग हो, 21औँ शताब्दीलाई जसले बुझ्नुभएको छ वास्तवमा अनावश्यक रूपमा समय किन खेरो फाल्नुहुन्छ? जो व्यक्ति सफल इतिहासमा छन् त्यसले समयलाई क्याप्चर गरेको छ, सही ठाउँमा सदुपयोग गरेको छ, होइन? तपाईँले अरूको बारेमा अनावश्यक टिक्का टिप्पणी गरेर अथवा उसलाई आवश्यकताभन्दा धेरै धन्यवाद दिएर पाउने तपाईँले के, होइन? यदि रबि लामीछानेलाई राम्रो ढङ्गले बुझ्नुहुन्छ भने एउटा सानो कुरामा धन्यवाद दिनुहोस्, बधाई दिनुहोस् र रबि लामीछाने देशै संसारै जिते जस्तै एउटा दाम्पत्य जीवन जिउँदा पनि दिने एउटा पक्ष। अर्को पक्ष चाहिँ रबि लामीछानेले चाहिँ होइन संसारै एउटा समाजै बिगारो भन्ने कुरा त्यो कहिले पनि हुँदैन। यो कुरामा म सहमत छुइनँ। कसैको जीवनमा नि एकपछि अर्को दुईवटा वैवाहिक जीवन जिउने एउटा रहर हुन्न, एउटा बाध्यताले गर्छ र त्यो बाध्यतात्मक परिस्थितिले गरेको सिर्जनालाई यसलाई भनौँ न हतियार बनाउने मतियारहरू पनि एउटा नामर्द हुन् र तपाईँको जीवनमा पनि त्यो घटना घट्न सक्छ क्या। म यो भन्छु, म एउटा सच्चा व्यक्ति भनेको होइन, मेरो जीवनमा नि यस्तै भएको थियो र हुन पनि सक्छ।
र तपाईँको जीवन पनि हुन्छ। जसले आज यत्रो सानो कुरालाई इस्यु बनाएर होइन रबि लामीछाने यस्तो गरो उस्तो गरो भनिरहनु भएको छ नि, यस्तो अनावश्यक लाचारीपन समय बर्बाद नगर्नुहोस्। बरु त्यो समयलाई आफ्नो लक्ष्य र उद्देश्य अथवा कुनै सामाजिक क्षेत्रमा सदुपयोग गर्नुहोस्, पक्कै पनि देश विकास हुन्छ। होइन भने एउटा मैले भने रबि लामीछाने सर म सलाम गर्छु एउटा पाटोबाट, उहाँले गिनिज बुकमा नाम लेखाउनु भएको छ, नेपालीलाई चिनाउनु भएको छ, उहाँको रेकर्ड ब्रेक भए तापनि। तर उहाँ भनेको एउटा फेसबुक भाइरल, सामाजिक भाइरल मात्रै हो, न त उहाँले कुनै गरिबको घरमा गएर झुपडीमा गएर दियो बालिदिएको छ, न त लत्ता कपडा दिएको छ, सहयोग गरेको छ, अरूबाट उठाएर गरेको छ। र उहाँ देशको महानायक पनि हुनुहुन्न थियो कि र होइन पनि म भन्छु। र उहाँले दुईवटा अथवा दुईवटा होस् तिनवटा होस् वैवाहिक जीवन जे पनि उहाँले गद्दार गरेको पनि होइन। र यसलाई चाहिँ सानो इस्यु बनाएर हाई हाई गर्ने नराम्रो नै हो भन्ने कुरा यस्तो नगर्नुहोस्, समय बर्बाद गर्ने काम नगर्नुहोस्। र तपाईँले त्यो व्यक्तिगत हिसाबबाट जति गर्व गर्नुहुन्छ र जति दुखी मान्नुहुन्छ, आखिर हुनेवाला केही पनि छैन। उहाँको स्वतन्त्र, उहाँ भनेको हामी सामान्य मान्छेभन्दा भनौँ न एउटा अमेरिकाको ग्रिन कार्ड होल्डर व्यक्ति हो। तपाईँले विरोध गर्दामा पनि उहाँ सकिने र तपाईँले हाई हाई गर्दा पनि तपाईँलाई आएर हजुर तपाईँ भनेर तपाईँको परिचय खुलाएर तपाईँसँग नजिक हुनेवाला छैन। बरु यस्ता व्यक्तिगत टिका टिप्पणी गर्नुहोस् कि त तल्लो गरिब व्यक्तिलाई माथि उठाउने कोसिस गर्नुहोस्, कि त तपाईँले निर्वाचित गरेको आज देशमा जुन देशको ढुकुटी रित्ताउने नेता गद्दारहरूको बारेमा टिका टिप्पणी गर्न सक्नुहोस् न, औँला ठहराउन सक्नुहोस् न। अनि तपाईँ सामाजिक फेसबुकमा चलाएर अहिलेसम्म जसलाई निहाल्नु भएको छ नि, अनि तपाईँलाई म सलाम गर्नेछु। होइन भने कसैको दाम्पत्य जीवनको कुरालाई पनि इस्यु बनाएर होइन मैले नै के पाएँ जस्तो लागेर त्यो भनौँ 5 फिट उब्रे जस्तो खुट्टा भुइँमै नभए जस्तो गर्ने खुसी प्रकट गर्ने। र रबि लामीछाने चाहिँ बिहा गरेर भन्दामा तपाईँको नि जीवनमा 10वटा 12वटा बुढी होला, तपाईँको नि बाबुआमाको होला, बाबुले नि गरेको होला, काकाले गरेको होला, दाइले गरेको होला, त्यसको टिकट टिप्पणी चाहिँ कसले गर्ने? अलिकति सामाजिक क्षेत्रमा आएको मान्छेले चाहिँ सानो काम पनि गर्नु नहुने, उसको चाहिँ वैवाहिक जीवनमा बाँधिनै नहुने। हाम्रो चेतना जबसम्म खुल्दैन नि, म को भनेर परिचय परिभाषा दिनुहोस् सुरुमा, अनि अरूको बारेमा टिका टिप्पणी गर्नुहोस्। यदि अरूको आलोचना गर्नुहुन्छ भने त्योभन्दा माथिल्लो लेभलको मान्छे चाहियो होइन। यदि मेरो बारेमा तपाईँले विरोध गर्नुहुन्छ, मभन्दा एजुकेटेड र मैले भन्दा राम्रो काम गरेको हुनु पर्यो। र यदि रबि लामीछाने नराम्रो हो भने रबि लामीछाने राम्रो काम गरेर देखाउनु पर्यो। र रबि लामीछाने हाई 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 मात्रै भन्नु त अनावश्यक रूपमा छैन क्या। उहाँ मैले भने उहाँ एउटा सामाजिक सञ्जालको भाइरल मात्रै हो, एउटा समाजसेवा गर्यो तर अरूबाट उठाएर थियो। उहाँ धनी व्यक्ति हो, सम्पन्न हो होइन, अमेरिकामा घर होला, महल होला, तर नेपाली कुनै एउटा गरिब दुखीलाई एउटा आफ्नो गोजीबाट निकालेर दिन सकेको छ? अनि रबि लामीछाने कोही चाहिँ म दोस्रो रबि लामीछाने भनिहाल्ने, कोही रबि लामीछानेले गर्यो भने केही पनि होइन। यो समाजमा देशमा आज निस्वार्थ काम गरेर देखाएको भनेको एउटा ध्रुव र सुन्तलीलाई मान्नुहोस्, एउटा सामान्य कलाकार हो उहाँहरू पनि, त्यही पनि एउटा के सामान्य सिरियलको कलाकार हो, तर आज नयाँ नेपाल नमुना नेपाल बनाएर देखाएको छ, उहाँलाई सलाम गरौँ न। अनि सामाजिक क्षेत्रमा चाहिँ अगाडि बढ्नेलाई चाहिँ खायो गद्दार गर्यो भन्ने, अनि दाम्पत्य जीवन जिँदा नै घरबारी खरबारी सबै नै सबै गरिब दुखीको उमै उज्यालोपन छाए जस्तो हाई हाई गर्ने। अनि एकातिरको जनामास चाहिँ कस्तो भने उसले चाहिँ गद्दारी ठुलो नै गर्यो भन्ने कुरा त्यो हो नि त। कहाँ नेताले भ्रष्टाचार गरेको छ, कहाँ कानुनलाई बिगारेको छ, कहाँ दलितलाई कहाँ महिलालाई कुन क्षेत्रमा अन्याय परेको छ, त्यो कुरा निहाल्नु भएको छ। आज संसदका नेताहरूले संसद भवनभित्रै लाछा चुरी गरेको देख्नु भएको छ, निहाल्नु भएको छ। यस्तो कुराको विरोध गर्न सक्नुहोस् न, अनि तपाईँको चेतना महान रहेछ भनेर बुझिन्छ। सानोतिनो जाबो कुरामा कसैको दाम्पत्य जीवनलाई लिएर चाहिँ यस्तो गरिहाल्यो उस्तो गरिहाल्यो बिगारो, यसले राम्रो काम गरौँ। रबि लामीछानेले कुनै नालायक नारी नि बिहा गरेको छैन, धेरै बुझ्ने एकदम हाई प्रोफाइल भएको नारी बिहा गरेको छ। तपाईँ हामीले भन्दा उसलाई नजिक निहाल्नु सक्ने एउटा चेतनशील नारीलाई बिहा गरेको छ, किन विरोध गर्नु? र कोही मान्छेले चाहिँ किन हाई हाई गर्नु, उसले चाहिँ राम्रो काम गर्यो भनेर? राम्रो काम गर्यो, केही क्षेत्रमा गर्यो, तर उसलाई जति हाई हाई गरेको छ नि त्यति गरेको होइन कि। मैले भनिहालेँ ऊ सम्पन्न छ, अमेरिकामा ग्रिन कार्ड होल्डर व्यक्ति हो, तर उसले गोजीबाट एक रुपियाँ पनि पैसा निकालेर कुनै जनताको झुपडीमा दिएको होइन, उसले उठाएर दिएको कुरा हो कि। यो कुरा बुझ्नु भएको छ नजिकबाट? होइन भने अरूको बारेमा टिक्का टिप्पणी गर्नुको सट्टा आफ्नो काममा ध्यान दिनुहोस्। अथवा त्यस्ता व्यक्तिलाई बरु भनौँ न, जसले अरूको विरोध गर्छ सुरुमा आफूलाई निहाल्नुहोस्, र जसले अनावश्यक। र मैले भनिहालेँ, सामाजिक सञ्जालमा आएको मान्छेले सानो गल्ती गर्दा पनि त्यो सकिहाल्ने भन्ने होइन। गल्ती काम गर्ने मान्छेबाट हुन्छ, तर रहरले हुँदैन। तर त्यो कुरालाई यदि तपाईँ बुद्धिजीवी हो भने सकारात्मक ढङ्गले प्रतिक्रिया दिनुहोस्, मान्छे सिद्धाउने तरिकाले होइन के, त्यसलाई बिगार्ने तरिकाले होइन, सुधारात्मक रचनात्मक तरिका जसले कमेन्ट दिन्छ, फिडब्याक दिन्छ, त्यो व्यक्ति चाहिँ महान हो, त्यो व्यक्ति चाहिँ बुद्धिजीवी हो। होइन भने अरू जति खराब, जसले जे गरे पनि खराब, राम्रो काम गर्दा पनि खराब, म मात्रै राम्रो भन्नुहुन्छ भने त्यो पनि खराब हो। भोलि रबि लामीछानेको ठाउँमा तपाईँ पनि जुन कामहरू तपाईँले नि गर्नु सक्नुहुन्न र तपाईँको जीवनमा नै भोलि त्यो घटना घट्न सक्छ, यसलाई अनार्थ मान्नुहुन्न। मैले भन्नु खोज्ने यही हो। जसले रबि लामीछानेलाई हाई हाई गर्नुभएको छ, तपाईँहरू पनि अनावश्यक रूपमा आवश्यकताभन्दा धेरै उफ्रिन आवश्यक छैन र जो जसले विरोध गर्नुहुन्छ त्यो विरोध पनि सही ठाउँमा भइरहेको छैन। किनभने दाम्पत्य जीवन हो, जे पनि हुनसक्छ मान्छेको मिलन बिछोड भनेको हुन्छ। यो संसारमा दुईवटा कुरा मात्रै छ मेरो सोचाइमा, जन्म छ, मृत्यु छ, स्वर्ग छ, नर्क छ, धनी छ, गरिब छ, मिलन छ, बिछोड छ। जन्म छ भने मृत्यु अवश्य निश्चित छ। आज तपाईँ सम्पन्न हुनुहुन्छ, हिजो विपन्न हुनुहुन्थ्यो। आज तपाईँ खुसी हुनुहुन्छ, भोलि त्यो पीडा आउन सक्छ। प्रत्येक मान्छेको जीवनमा आज के छ भोलि त्यही हुन्छ भन्ने होइन। आजको कामले भोलि हुन्छ, भोलिको कामले भविष्य हुन्छ। यो सोच्नु भएको छ तपाईँहरूले? अनि अनावश्यक रूपमा चाहिँ यस्तै उस्तै भन्ने कुरा आवश्यक तपाईँहरूको लाचारीपन हो। जसले जो व्यक्ति नैतिक पतन भएको छ त्यसले नै अनावश्यक टिक्का टिप्पणी गर्छ क्या। र जो व्यक्तिले चाहिँ के पाएको छैन त्यसले चाहिँ अँ त राम्रो गर्नुभयो भन्छ। होइन, गर्ने हो ठिक्कले गर्ने हो हरेक कुरा। मान्छेलाई सिद्धाउने तरिकाले पनि होइन। रबि लामीछानेले पनि अरू देशमा भएको भ्रष्ट कुराहरू पनि लिएको छ, सलाम गर्नुपर्छ मैले भने। र उहाँले विश्व कीर्तिमान अमेरिकाको ग्रिन कार्ड होल्डर भए पनि नेपालीको नाम राखेको, नेपाली भनेर चिनेको, यहाँ सलाम गर्नुपर्छ। र एउटा दाम्पत्य जीवनमा चाहिँ खटपटी भयो भनेर चाहिँ यो खराब भन्ने कुरा यो लाचारीपन हो। जसले लाचारी, जसले खराब छोरी चेलीको हत्या गरेर भन्नुहुन्छ नि, तपाईँभन्दा एजुकेटेड मान्छे बिहा गरेको छ क्या, तपाईँ हामीभन्दा बुझ्ने मान्छे, प्रोफाइल भएको मान्छे बिहा गरेको छ। र उसको बाध्यात्मक अवस्थाले पनि त्यो हो। उसले चाहिँ के जिउनै नपाउने, उसले चाहिँ दाम्पत्य जीवन जिउनै नपाउने, एउटा भत्किन्छ अर्को बनाउनु नपाउने, र हौसला दिँदा पनि त नचाहिँदो अनावश्यकताभन्दा धेरै भयो, त्यो फुर्क्याइ भयो। जे कुरा गर्ने खालि नराम्रो कुराको चाहिँ पक्ष विपक्ष नै हुनुपर्ने। भ्रष्ट नेताहरूलाई चाहिँ किन चुनावमा भोट दिनुहुन्छ? आज खोइ त देश बनाएको छ कि बिगारिरहेको छ? त्यो लुच्चाचुरी गरिरहेको कुकुर हो कि उनीहरू बुद्धिजीवी हो? देख्नु भएको छ? यस्तो कुराको टिक्का टिप्पणी गर्नु सिक्नुहोस् अनि तपाईँ चेतनशील हो। होइन भने अनावश्यक रूपमा सानो कुरालाई इस्यु बनाएर चाहिँ होइन हाइया र साइसाइ भन्नु आवश्यक छैन क्या, जय जय भनेर आवश्यक छैन। यस्तै कुराले आज तपाईँको समय बर्बाद भएको छ। तपाईँको समय भनेको जसले क्याप्चर गरेर आफ्नो लक्ष्य उद्देश्यमा लाउन सक्छ त्यही मान्छे मात्रै सफल बन्छ। होइन भने तपाईँ अरूको टिक्का टिप्पणी गर्दा ठिकाउनुहुन्छ र तपाईँको लक्ष्य अधुरो अपुरै हुन्छ। अरूले नराम्रो मात्रै देख्ने अनि अरूले सानो कुरा गर्दा नि हाई हुने, यस्तो होइन नि। देश निर्माणको निम्ति जुट्नुहोस् कुन ढङ्गबाट, तपाईँ बाहिर होस्, स्वदेशमा होस्, विदेशमा होस्, हरेक क्षेत्रबाट समाजसेवा अथवा देश सेवा अथवा परिवार सेवा जे भए पनि राम्रोको लागि हुनु पर्यो। यदि कसैले व्यक्ति अगाडि बढ्छ भने त्यसलाई अनावश्यक उसको व्यक्ति विगतको कुराहरू कोट्याउने होइन। हिजो के थियो होइन कि हिजो आज के गर्दैछ त्यो ठुलो कुरा महत्त्वपूर्ण रहन्छ। जस्तै हिजो अभियान के थियो होइन कि आज के गर्दैछ त्यो ठुलो कुरा हुन्छ। जस्तै आज मैले गर्दैछु भोलि के गर्दैछु त्यो ठुलो कुरा हुन्छ। आज म विश्व कीर्तिमान गर्नु लागेको छु भने भोलि विश्व कीर्तिमान गरेपछि गद्दार गर्ने त गद्दार हुन्छ। हिजो चाहिँ के प्रचण्ड जङ्गलमा बन्दुक बोको भनेर आज बन्दुक त माओवादी बन्दुक बोको भनेर त्यसले नमान्ने हुन्छ, त्यसलाई नै सलाम गर्नुपर्छ। समय सापेक्ष हुन्छ परिवर्तन भनेको, तपाईँहरूले बुझ्नु भएको छ? हिजो राणा शासनको अन्त्य गर्ने बेला काङ्ग्रेसहरू पनि क्रान्तिकारी भएको, तिनीहरूले नि हत्या गरे, आन्दोलन गरे। त्यस पछाडि 46 सालको आन्दोलनमा एमाले गरे, 52 सालमा माओवादीले गरे। आज तपाईँले नेपाल नै निहाल्नु भएको छैन, आफ्नो जीवन त के निहाल्नुहुन्छ? देश कसरी अगाडि बढ्छ, समाज कसरी अगाडि बढ्छ? वास्तवमा तपाईँ यदि सचेत नागरिक हो भने कुनै व्यक्तिको सानो कमजोरीलाई इस्यु बनाएर, ढाल बनाएर होइन त्यसलाई समय बर्बाद गर्ने काम नगर्नुहोस्। र दाम्पत्य जीवनको कुरालाई पनि लिएर होइन आएर उही गरेर समय बर्बाद गर्नेहरू पनि त लाचारीहरू, त्यो नामर्दहरूको जीवित जीवन्त ज्वलन्त उदाहरण हो। र यो चोट, यो पीडा जुन मैले बोलेको शब्दहरू रुखो होला, अशिष्ट होला, मैले बोल्न जानिनँ होला, तर मैले भनेको यति मात्रै हो, कुनै व्यक्तिको कमजोरीलाई लिएर सुधारात्मक तरिकाले हुनुपर्छ र कसैले गरेको राम्रो काममा त्यसलाई अझै सुधारात्मक रचनात्मक तरिकाले पनि त्यसलाई हौसला दिन सकिन्छ। सबै कुरा भइहाल्यो भन्ने ढङ्गले होइन र सबै कुरा बिग्रिहाल्यो भन्ने होइन। यो यदि तपाईँ बुद्धिजीवी हुनुहुन्छ भने काम गर्दा गल्ती पनि हुन्छ, मान्छेले दाम्पत्य जीवन जिउनु नपाउने पनि होइन, होइन विधि भएर बस्दा पनि धर छैन, अनि कसैको एउटा वैवाहिक जीवन बिग्रियो भनेर पनि धर छैन। अनि त्यसको टिका टिप्पणी गर्ने मान्छे चाहिँ कस्तो होला? त्यो लाचारीपन होइन हो, भयो कमेन्ट गर, गर्नु पाउँछ, बोल्नु पाउँछ, तर आवश्यकताभन्दा धेरै भयो। यो काम नगर्नुहोस्, यस्तो अनावश्यक समय बर्बाद नगर्नुहोस् होइन। मैले मात्रै होइन, धेरैले देख्नुभयो होला, सबैको फेसबुकमा विरोध उ गरे, पक्ष र विपक्ष, यस्तो कुरा नै गर्ने हो। मैले भनिहालेँ, रबि लामीछाने कोही होइन, महानायक पनि होइन र समाजसेवी पनि होइन। फेसबुक भाइरल हो, सामाजिक सञ्जालको हो, एउटा उहाँ स्वतन्त्र नागरिक हो। नेपालमा पनि जिउन सक्छ, अमेरिकामा पनि जिउन सक्छ, तर हामीभन्दा प्रोफाइल चाहिँ भएको मान्छे हो। र मान्छेले वैवाहिक जीवनमा यस्तो गद्दार गर्यो भन्ने होइन, उहाँको जीवनमा वैवाहिक जीवन जोड्नु अधिकार छ र उहाँले कुनै लाचारी, कुनै भनौँ न अनपढ नारीलाई फस्याएर विवाह गरेको छैन। हाई प्रोफाइल भएको भनौँ न समाजले चिनेको, राष्ट्रले चिनेको परिवार प्रोफाइलको मान्छे बिहा गरेको छ भने तपाईँ हामीले यो कमजोरी हो यस्तो भन्नु आवश्यक छैन। र उहाँलाई सलाम गर्नुपर्दा एउटा कुरा मात्रै हो, जसले नेपालीलाई चिनाएको छ, उहाँको रेकर्ड ब्रेक भए पनि जसले यस्तो व्यक्तिको सानोतिनो कुरामा टिक्का टिप्पणी गरेर समय बर्बाद गर्नुहुन्छ नि, तपाईँको भनौँ न यो चेतनाले गर्दा तपाईँको जिन्दगीभर यस्तो कुरा अरूको नराम्रो कुरा खोज्नेतिर मात्रै लाग्नुहुन्छ। र समर्थन जनाउनुहोस् राम्रो कुरामा ठिक्क, र नराम्रो कुरामा नि उसलाई भण्डाफोर गरेर उसलाई सिद्धाउने तरिकाले नजानुहोस्। त्यो आफूले हानेको गोली आफूले नआउन सक्छ। जस्तै आज अभियान विश्व कीर्तिमानको कुरा गरिरहँदाखेरि होइन, हिजो यस्तो उस्तो भनेर भन्छ नि, तर त्यो होइन, त्यो लाचारीपन। हिजोको कुराले केही पनि गर्दैन। हिजो सङ्घर्ष गरेर त यो ठाउँमा छु, हिजो मैले नराम्रो काम लिएको भने म यो ठाउँमा हुँदै हुन्थिनँ। हो, म मेरो परिचय फेरि पनि दिन चाहन्छु। आज विश्व कीर्तिमानको अन्तिम तयारीमा छु। स्वदेश तथा विदेशबाट भनौँ न अभियान होनार अभियन्ताहरू हुनुहुन्छ र धेरैभन्दा धेरै समाजसेवीहरूले साथ दिइरहनु भएको छ, अवश्य सफल हुन्छ। तर योभन्दा अगाडि भनेको म सितेरे करातेको ब्ल्याक बेल्ट फोर्थ डान हो, अन्तर्राष्ट्रिय रेफ्री हो, म एउटा फिल्मी कलाकार हो र ब्रिटिस अङ्ग्रेजी भाषाको नेपालमा पहिलोचोटि कलम चलाउने व्यक्ति पनि हो। कि म सङ्घर्ष नगरी यो ठाउँमा आएँ अनि अभियान कसैले खराब भनेर म मेरो सफलताहरू मेरो मेहनतहरू रोकिन्छ। तर तपाईँहरू जो विरोधमा हुनुहुन्छ नि मेरो अथवा जो राम्रो व्यक्तिको, म त्यस्ता अरूको राम्रो काममा पनि नराम्रो भन्नेहरूलाई पनि म सकारात्मक प्रतिद्वन्द्वीको रूपमा लिएको छु र लिएर आज यो ठाउँमा उभिएको छु। किनभने राम्रो काम गर्नेलाई साथ दिने पनि हजारौँ नेपालीहरू छन्, जो अरूको राम्रो काममा बदनाम गर्ने बदनामीहरू नै होइन, त्यो भिलेनहरू हुन्। फिल्मको नि हिरो हिरो नै हो, सुरुमा दुःख भएन अन्तिममा जित हिरोको हुन्छ भने जस्तै गुन्डा गुन्डै हो, त्यसले जहिले भिलेनको रोल खोल्छ र नराम्रो कुरूप काम नै गर्छ। देउता देउतै हो, दानव दानव नै हो। त्यही भएर राम्रो काम गर्नेलाई नराम्रो पनि नभन्नुहोस्, बरु मानव भएर हुनुपर्ने गुण हुनुपर्छ। तिनवटा मात्र सक्नुहुन्छ, परिवार, त्योभन्दा माथि समाज र देशको लागि आफै अगाडि बढ्नुहोस्। सक्नुहुन्न, राम्रो अगाडि बढ्ने मान्छेलाई पनि साथ दिनुहोस्। कुन तर्फबाट राय, सुझाव, सल्लाह, सकारात्मक प्रतिक्रिया, नैतिक, भौतिक, आर्थिक जस्तो पनि हुन सक्छ। र यदि त्यति पनि भएन भने अरूले गरेको राम्रो चालेको पाइलामा, अरूले गरेको कामहरूमा बदनाम गर्ने काम पनि नगर्नुहोस्। यदि बदनाम गर्नुहोस् त बदनामी नामर्द हो। अरूको बारेमा राम्रो कामलाई नराम्रो भन्ने मान्छे राम्रो हुन सक्दैन, तर राम्रो काममा साथ दिने मान्छे चाहिँ बुद्धिजीवी हो। यो चेतना खोइ खुलेको होइन? कुनै मान्छेले एउटा यस्तो थुत्रो ऊ पारेको फोटो ल्यायो भने नाइस राम्री भने कमेन्ट गरेर समय बर्बाद गर्नेहरूको सञ्जालले पनि अनि राम्रो नराम्रो छुट्याउन सक्छ र?
आज देश गद्दार नेताहरूले त्यसै लुच्छाचुरी गर्ने अवसर पाएको छैन क्या। तपाईँ हामी जस्ता भनौँ न सचेत नागरिक भएर नि बदनामी काम गर्ने, लाचारी काम गर्नेहरू के हाम्रै जनताको कमजोरीले गर्दा नेताहरूले त्यो अवसर पाएको छ कि देश कहाँ पुगिसक्यो थाहा छ तपाईँहरूलाई? अनि जब एउटा विवाह गरेको कुरालाई केस लिएर समय बर्बाद गर्ने तपाईँ जहाँ रहे पनि त्यस्तो नामर्दा काम, नालायक काम नगर्नुहोस्। सबैको जीवन, कसको जीवनमा विवाह हुँदैन, कसको गर्लफ्रेन्ड हुँदैन, कसको बोयफ्रेन्ड हुँदैन? रबि लामीछानेको मात्रै देख्ने? यो दुनियाँमा कसको चाहिँ विवाह नगरी बस्ने मान्छे को छ? कसको चाहिँ दाम्पत्य जीवनमा खटपटी हुँदैन? नामर्दाहरू, गद्दारहरू समय त्यत्तिकै बर्बाद गरिरहेको छ। गुलाबको फुल फुले जस्तो त लभ गर्दाको समय मात्रै हो। यदि तपाईँले कसैकोमा चाहिँ ए उसको छुटो उसको बिग्रो भने ताली पड्काउने र उसलाई उचाल्ने काम गर्नुहुन्छ भने त्यो जतिको गद्दारी केही पनि हो र प्राकृतिक then हो त्यो। मैले भनिहालेँ, दुनियाँमा दुईवटा कुरा छ, जन्म छ, मृत्यु छ, धनी छ, गरिब छ, मिलन छ, विरोध छ, स्वर्ग छ, नर्क छ। यदि धामी झाँक्री छ भने भूतप्रेत पनि छ र तपाईँ गद्दार मान्छेहरू पनि हुनुहुन्छ भने राम्रो असल मान्छे पनि छ, कातर छ भने साहसी पनि छ के। यदि राजा छ भने प्रजा छ, देश छ भने जनता छ, र देशमा कानुन छ भने त्यसलाई ठिक लाउने भनौँ न हरेक निकायका त्यसका भनौँ न हरेक अङ्गहरू जसलाई सुरक्षा दिनेदेखि लिएर हरेक प्रक्रियाहरू पनि छ। यो कुरा बुझ्नुहोस्। र तपाईँ आज जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा भोलि नरहन सक्नुहुन्छ। आज स्वदेशमा छ, भोलि त विदेश जान सक्छ। आज विदेश हुनुहुन्छ, स्वदेश आउन सक्नुहुन्छ। आज कमाइरहनु भएको छ, भोलि दुःख पनि हुनसक्छ। आज दुःख छ, भोलि सुख हुन्छ। आज अहिले रात छ, भोलि उज्यालो हुन्छ क्या। किन तपाईँ अत्तालिनुहुन्छ, किन खुसी हुनुहुन्छ? नालायक समाज, चेतना खोइ कहिले घुस्छ? अनि सबैले अनि विरोध मात्रै गर्ने, अनि सानो कुरामा नि हाई हाई मात्रै गरेर के काम? त्यो वैवाहिक कुरा तपाईँको हुँदा नै दुनियाँ हाई हाई गरेर काम चाहिँ समय बर्बाद गर्ने। यदि तपाईँ सचेत हो भने समयलाई आफ्नो पकडमा लिनुहोस् उद्देश्यसहित। जसरी आज रक्ष कुमार अभियान एउटा झुपडीमा जन्मेर पनि आज यति धेरै म आफूले आफूलाई गर्व गर्छु, मैले घमण्ड गरेको होइन, म जस्तो झुपडीमा जन्मेर मेरो यस्तो फ्यामिली ब्याकग्राउन्ड भएर यतिको स्ट्रगल गरेर देखाउनुहोस्, जसले मेरो विरोध गर्नुहुन्छ अनि म गर्छु। यदि मैले झुटो बोलेको छु भने र गरेर पनि देखाएको छु, युनिभर्सल ट्रुथ कामहरू गरेको छु र भोलि नेपाललाई पनि संसारसम्म पुर्याउँदैछु तपाईँहरूको साथ समर्थनले। र जसले विरोध गर्नुभएको छ म सकारात्मक प्रतिद्वन्द्वीको रूपमा लिएको छु। तपाईँ प्रतिद्वन्द्वीलाई नै भोलि म सलाम गर्नेछु, नाम किटान गरेर म गर्नेछु। जसले फेक आइडी बनाएर राम्रो व्यक्तिहरूको चरित्र हत्या गरिरहेको छ नि, लाचारीपन, जहिले चोरले चोर्नु मात्रै जान्दछ के, र राम्रो काम साहस गरेर देशको निम्ति अगाडि बढ्ने साहसी योद्धाहरू एक थोपा रगत अथवा पसिना भनेपछि अगाडि बढ्छ र जित हासिल गर्छ, इतिहास रचना गर्छ। त्यो इतिहास कहिले पनि मर्नेवाला छैन। र राम्रो कुरामा जस्तो सुकै शैलीबाट नै साथ दिने मान्छे पनि एउटा होनहार युवा हो। यदि होइन भने यस्तो कसैको दाम्पत्य जीवनको कुरामा लाई लिएर टिक्का टिप्पणी गरेर समय बर्बाद गर्नु मलाई उचित होइन भन्ने कुरालाई लिएर म यसरी आज लाइभ भिडियोमा आएको छु र तपाईँहरूको राय सुझाव सल्लाह प्रतिक्रियाको म आभारी छु, म अपेक्षा गरिरहनेछु। तपाईँलाई कस्तो लाग्यो यो आजको लाइभ भिडियो, कृपया राय सुझाव सल्लाह दिनुहोला। यदि गल्ती हो भने गल्ती औलाउनु होला, सही छ भने सही भन्नुहोला। तर जुन विषयलाई लिएर लाइभ भिडियो गरेको थिएँ त्यसरी नहोस्। मान्छे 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 हो, समय हो, हिँड्दा हिँड्दै वस्त्र चट्याङ गरेर आउन सक्छ। अलिकति सहज गोरेटो भेट्न साथ चाहिँ आहा ए हो स्वर्ग भनेर सम्झिने, वस्त्र चट्याङपात भनेर के मेरी बाउ भनेर धर पाइन्छ जीवनमा? जस्तो परिस्थितिको सामना गर्ने त्यो चाहिँ हो महान भनेको। आपद विपद हुन्छ, किन हुँदैन? वस्त्र चट्याङ कसको जीवनमा चाहिँ सुख सुख होला, कसको जीवन चाहिँ सरल र सहज बाटोमा हिँडिराखेको होला? रबि लामीछाने मैले भने के होइन, माया नाक पनि होइन र उसले ठुलो गल्ती गरेको पनि होइन। यदि यो सम्झिनुहुन्छ भने त्यस्तो अनावश्यक, उहाँ त एउटा उदाहरणको पात्र मात्रै बनाऊ। अरू मुला गद्दारी नेताहरूलाई चाहिँ 20 र 25 बिहा गरेको छैन। यस्तो विषयलाई लिएर अनावश्यक समय बर्बाद नगर्नुहोस्, यो मेरो अनुरोध।
भन्दै आजको लाइभ भिडियो मार्फत स्वदेश तथा विदेशबाट हेरिदिनु भयो, यही कुराप्रति नै म गौरव गर्छु। र जति पनि अहिलेको विश्व कीर्तिमानमा साथ दिइरहनु हुने आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी सफलताको निकट निकट पुगिसकेको कुराहरू पनि जानकार गराउँदै म अहिलेलाई ओझेल पर्ने अनुमति माग्दछु र यो फागुनभरिमा फाइनल एटेम्प गर्ने तयारीमा जुटिराखेका छौँ र अझै पनि तपाईँहरूको साथ सहयोग आवश्यक छ र कसैलाई निराश बनाउने छुइनँ। मैले भनिहालेँ, विश्व कीर्तिमान कुनै अनावश्यक हावादारी पिट्दैमा हुनेवाला छैन र कसैले यो यस्तो खराब यो यस्तो होइन भन्दैमा पनि हुनेवाला छैन। विश्व कीर्तिमान आफैमा एउटा वैज्ञानिक एउटा सिद्धान्त मात्रै नभएर एउटा महान कार्य हो, जुन अति मूर्ख साहसिक त विद्वानले गर्ने काम हो र यो व्यक्तिको लागि हुन सक्दैन र पक्कै पनि राष्ट्रको लागि हुन सक्छ र कुनै जाति धर्म र क्षेत्रको सफलता नसम्झेर आफ्नो ठाउँबाट प्रत्यक्ष वा अप्रत्यक्ष साथ दिनुहुने सम्पूर्ण समाजसेवी आधारलाई सलाम नमस्कार भन्दै बिदा हुन्छु। हस्त। नमस्कार।